दीपक राजगिरीले जसको पनि भिडियो खिच्दै हाल्दैन।
यार मेरो सब्सक्राइबर बढ्ने हो,
कट हुन्छ,
बनाइहाल्छु नि,
एडिट हुन्छ। दीपक राजगिरीले जसको पनि भिडियो खिच्दै हाल्दैन।
यार मेरो सब्सक्राइबर बढ्ने हो,
कट हुन्छ,
बनाइहाल्छु नि,
एडिट हुन्छ।
खुर्र मोस्ट एक्सपेन्सिभ मेकअप प्रोडक्ट तपाईँले अहिलेसम्म किन्नु भएको?
नन। मेकअप प्रोडक्टमा पर्फ्युमहरू पनि पर्छ?
पर्फ्युम, लिप बाम।
ए
मैले बुढीलाई किन्दैछु।
ए के किनिदिनु भएको थियो?
हजुर आफूलाई किनेको भन्छ न।
आफ्नोलाई किनेको त यादै त छैन। तिम्रो किन्दाखेरि अलिक महँगो परेको थियो, त्यही भएर याद छ।
पर्फ्युम किनेको
कति परेको थियो? के किनिदिनु भएको थियो?
खै 15-16 हजार कति परेको थियो। एउटा पर्फ्युम किन्दै थिएँ मैले, के हो डियरको के को।
कहिले हो?
ए जहिले पनि ल्याएर लाउनु लगायो, अहिले सकिसके पछाडि कहिले हो?
भन्छ न कहिले हो पनि
होला थियो होला नि कहिले।
डेट राखेको पनि छैन क्या।
अँ किनिदिएको त थिएँ, त्यति त याद छ नि त।
ओके, तपाईँको
महँगो मेकअपको? मेरो त महँगै महँगै हुन्छ मेकअपहरू त, because अब मेकअपहरू युज भइरहेको हुन्छ। तर एक्ज्याक्टली यही भन्दा पनि हेयरको पनि हुनसक्छ होइन, एक्सटेन्सन्सहरू, एक्सटेन्सन थियो होला अलिक महँगो,
कति स्पेन्ड गर्नुभएको थियो?
त्यस्तै 30,000 जस्तो त्यस्तै थियो होला।
30,000को एक्सटेन्सन मेरै कपालमा आयो भए अलिकति काटेर दिन्थेँ नि बरु।
नेक्स्ट टाइम
यो क्वालिटीको कपाल होइन नि त, अलिक खतरा खाले।
ए हाम्रो क्वालिटी चाहिँ no quality।
Okay, expensive mobile phone किन्नु भएको अहिलेसम्म
आइफोन किनेर बुढीलाई नै गिफ्ट दिएको थिएँ,
कति, कुन चाहिँ लाइक कुन मोडल?
7S होला।
Okay, we know the price.
7 Plus।
Price भन्नु भएन, तपाईँ के भन्नुहुन्छ? मोबाइल फोन आइफोन नै।
मैले पनि आफूले आफूलाई गिफ्ट गरेको फोन,
उहाँलाई के गिफ्ट दिनुहुन्न क्या?
तर ओप्पो
उहाँले मात्र यता दिन्छ, यता चाहिँ जाँदैन जस्तो छ।
उहाँले जे चाहिँ दुइटा किनिदिनु भएको थियो अहिले चाहिँ सबै भनिसक्नु भयो, बाँकी केही पनि छैन।
Okay, expensive vehicle
expensive vehicle त मैले चढिरहेकै गाडी हो मेरो लागि।
worth rupees?
त्यो वर्थ कति थियो होला र 34-35 लाख कति हो।
कुन मोडल?
इको स्पोर्ट्स फोर्डको।
ओके, अनि तपाईँको भेहिकल अहिलेसम्म एक्सपेन्सिभ
मैले मेरै गाडी।
कति, कुन मोडल, कति वर्थ रुपिस?
मेरो त्यस्तो एक्सपेन्सिभ होइन, because it was second hand. मेरो चाहिँ अराउन्ड 18-19 जस्तो छ होला।
ओके, सो अहिलेसम्म तपाईँले हेर्नु भएको, गर्नु भएको एकदमै एक्सपेन्सिभ मुभी?
एक्सपेन्सिभ मुभी
भन्नाले कुन चाहिँ पुरै ओभरअल बजेट? सबभन्दा एक्सपेन्सिभ मुभी त कुन गरेँ होला? मैले आफ्नै फिल्म गरेको हो लुट्टु। That is मैले गरेको फिल्महरूमध्ये एक्सपेन्सिभ आएर 1.5 करोड कति भएको थियो, 160।
okay, त्यो टाइममा कति खर्च गर्नुभएको थियो? ओके, तपाईँ के भन्नुहुन्छ in terms of income?
मेरो चाहिँ अब I don't remember this.
तपाईँको अब तपाईँले त इन्भेस्ट गर्नु भएको छैन so far in the movies होइन?
A okay, income उस्तै उस्तै हो, दुई तिनवटा मुभीमा उस्तै उस्तै हुन्छ। सो एक्ज्याक्टली यही मुभी भन्दा नि अब लेटेस्ट मुभिजहरू नै हुन्छ।
घामट सेरी भनेर बुझौँ अहिलेसम्मको लागि।
घामट सेरे त्योभन्दा अगाडिको मुभी पनि हुनसक्छ।
यसमा चाहिँ सक्छको किन answer? I'm like, why can't you say exact precise?
होइन, I mean like त्यस्तै एउटै एउटै जस्तो हो सबै अहिले लेटेस्ट मुभिजहरूमा।
Okay, so तपाईँको अहिलेसम्मको एक्सपेन्सिभ ट्रिप?
एक्सपेन्सिभ ट्रिप त्यही अस्तिको थाइल्यान्ड गएकै ट्रिप त होला नि होइन? अरूतिर त गएकै छैन। बुढा र बुढी अब हुनसक्छ, ऊ त गइरहन्छ।
उहाँको अर्कै हुन पनि सक्छ। सो उहाँको थाइल्यान्ड ट्रिप रहेछ, तपाईँको
मेरो पनि थाइल्यान्ड ट्रिपै हो।
कति, दुवैजनाको एकमुष्ट?
दुवैजनाको एकमुष्ट भन्दा पनि त्यहाँ त मेरो ठिस्स मात्रै खर्च भयो, बाँकी सबै उहाँले खर्च गर्नुभयो होइन।
वा, तपाईँले प्लान गर्नुभएको थियो?
हजुर,
How much you spend on it?
भयो होला 5-6 लाख त्यस्तै।
Okay, so तपाईँको एकदमै धेरै एक्सपेन्सिभ फ्रेन्ड जसको महत्त्व धेरै छ भनौँ न।
त धेरै छ, बुढी नै हो नि मेरो त।
तपाईँको?
Expensive friend in terms of के एक्सपेन्सिभ बप्पी लेरी टाइप एक्सपेन्सिभ कि
Okay, you can connect to that too, not only that, I guess.
let's not connect त्यो वेमा। तर एक्सपेन्सिभ भन्नाले त्यही नै हो, अब हस्बेन्ड फ्यामिलीहरू नै हुन्छ एक्सपेन्सिभ त्यो मानेमा चाहिँ रिलेसनसिपमा चाहिँ। तर एक्सपेन्सिभ फ्रेन्ड अब मैले धेरै एक्सपेन्ड, I mean के अरे Spend गरेको चाहिँ उहाँ नै हो, त्यही भएर एक्सपेन्सिभ फ्रेन्ड पनि उहाँ नै हो।
Spend. उहाँसँगको सम्बन्ध भारी लागिरहेछ, I mean like महँगो लागिरहेछ यहाँलाई होइन, महँगो परिरहेछ।
महँगो इन अ वे कस्तो भन्दाखेरि ऊ भ्यालुएबल।
ओके, सो या तपाईँको एक्सपेन्सिभ ब्याग अहिलेसम्म ब्याग बोक्नुहुन्छ?
ब्याग यादै छैन ब्यागहरूको त मैले बोक्दै बोक्दैन।
उहाँलाई केटीहरूलाई धेरै थाहा हुन्छ।
म पनि त्यस्तो त्यो ब्यागहरूमा त्यस्तो खासै स्पेन्ड त गर्दिनँ, ब्रान्डेड ब्याग्सहरू त्यसो भए मलाई एकदम धेरै गिफ्टहरू आइरहेको हुन्छ ब्यागहरू, त्यही नै हो। मैले अस्ति किनेको एउटा भिक्टोरिया सिक्रेट्सको ब्याग किनेको थिएँ, त्यस्तो धेरै परेको थिएन, थाउजन्ड जस्तो मात्रै परेको थियो।
Look at that expression.
त्यस्तो धेरै परेको थिएन भनिसके पछाडि एराउन्ड 10,000, 10,000को ब्यागमा हाल्ने चाहिँ के हो?
होइन ब्याग्सहरू त एकदम एक्सपेन्सिभ ब्याग्सहरू, ब्रान्डेड ब्याग्सहरू हुन्छ नि, त्यसको 2000
उहाँले 30,000को पर्फ्युम किन्नु भयो अरे, के के भन्नुभएको थियो नि, त्यो हाल्यो होला।
30,000को
कपाल
एक्सटेन्सन
हेयरको थियो, हेयर हाल्ने कुरा भएन। एनिवेज, पेयर अफ सुज तपाईँले महँगो किन्नु भएको अरू गिफ्ट कहीँबाट आएको?
मैले किनेको
मैले किनेको होइन, किनिदिएको छ यसमा चाहिँ, बाई the way आउँछ।
A okay, यसमा किनिदिएको
कहिले
बिलमा हेर्छु ल डेट भन्ने
ओके फाइन, मैले केही पनि किनेको छैन।
छ तर महँगो
यो टी सर्ट कसले किनिदिएको, जुत्ता कसले किनिदिएको?
जुत्ता मैले किनेको, पैसा तेरो परेको अर्कै कुरो हो त्यो।
किन चाहिँ हाल्दैन पैसा चाहिँ उहाँको, भनेपछि उहाँको टेक्निकली
सरी,
सबैजना त्यही हो, आफूले किने त केही नहुने भयो त्यसो भए त।
भनेपछि कसले एक्सपेन्सिभ
अनि अस्ति यो घामर्सीको सुटिङ सकाइसके पछाडि इन्डियामा गएर किनेको थिएँ एउटा होइन, 15-16 हजार कतिको जुत्ता किनेको थिएँ।
त्योभन्दा महँगो त मैले किनिदिएको छु ल प्लिज।
कति थियो?
हो र?
अँ म इन्डिया गएर ल्याइदिएको बेलामा एडिडासको कि नाइकीको
कुन चाहिँ कतिको थियो र त्यो प्राइस मलाई भनेनौ।
कतिको थियो त्यो? 11,000 आइसीको थियो।
ए भनेपछि मेरो खुट्टा त भाग्यमानी रहेछ, महँगो महँगो लाउनु पाउँदो रहेछ।
क्याब चाहिँ अलिक सस्तै परिरहेको थियो क्या खुट्टा अन्त।
र I prefer shoes चाहिँ मलाई एकदम धेरै लाउन,
अब सुज चाहिँ मनपर्छ।
केटाहरूले फ्लन्ट गर्ने स्टाइल पनि त्यही हो भनेर भनिन्छ।
त्यही मात्र, अरू त I don't care.
Okay, so एकदमै धेरै एक्सपेन्सिभ भएको खर्च गरिएको हेल्थमा कति खर्च गर्नुभएको छ? Health issue or else
आफ्नो त्यो त मैले चाहिँ ममको हेल्थको लागि भनेर I been spending whatever I had.
till now?
Touchwood मेरो चाहिँ त्यस्तो हेल्थ केसेसमा चाहिँ त्यस्तो धेरै मैले खर्च गर्नु परेको छैन लकिली। गर्नु पऱ्यो भने त्यो अहिले अलिअलि कहिलेकाहीँ होला। त्यो अहिले त अब म बिरामी नै भइसकेपछि त हेल्थ केयर गर्ने त उहाँ नै हुन्छ। सो त्यस्तो एक्सपेन्सेसहरू चाहिँ के पनि छैन।
Okay. Are the fans real or they are illusion?
I don't know about fans होइन, उहाँ के कस्तो हुन्छ, बट वेल विसर्सहरू they are real.
Okay, यहाँको वेल विशर्सको एकदमै best moment you had with?
तर मलाई मेरो बेस्ट मोमेन्ट भनेकै मेरो मुभी रिलिज भइसके पछाडि होइन, the kind of messages that I get, be it positive be it negative, तर त्यो नेगेटिभ पनि यसरी आउँछ कि लाइक हुन्छ नि, like they like it, there are people who like it, there'll be people who not like it, there'll be people like ठिकै छ यहाँ हुन्छ नि। तर किनभने मन परेकोहरूले त राम्रै चिज लेख्नुहुन्छ, दामी लाग्यो दाइ यहाँ भनेर। मन नपरेकोहरूले पनि हुन्छ नि, दाइ योचोटि चाहिँ झुरै थियो फिल्म, अर्को चाहिँ अलिक खतरा बनाउनु है भनेर यसरी पनि आउँछ क्या मलाई आउँदाखेरि। एन्ड that makes me हुन्छ नि think before doing any work क्या। अनि त्यो काइन्ड अफ वेल विसर्सहरू चाहिँ हुनुहुन्छ and I feel good about them.
Okay, you don't believe in the term fans at all?
होइन हुन्छ होला, म मेरो पर्सनल उ त्यो मात्रै मलाई त्यो फ्यान भन्न हुन्छ नि, मेरो कोही फ्यान छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ त्यो चिजहरू होइन, मलाई त्यो चिजसँग प्रब्लम होइन क्या। म आफैलाई नै त्यो शब्द नै हुन्छ नि, मेरो पनि कोही फ्यान हुनसक्छ त जिन्दगीमा भन्ने लाग्ने भएर मात्रै मैले भन्ने हो। मलाई चाहिँ भने मेरो भलो चिताउने मान्छेहरू हो जस्तो लाग्छ क्या।
आजकल सोसियल नेटवर्किङ साइट्समा फलानाको फ्यान क्लब भनेर बनाउने चलन छ।
Do you see that मेरो चाहिँ छ कि छैन भनेर यसो?
मलाई हिजो भर्खर कसले भन्दै थियो तिम्रो फ्यान पेज रहेछ यहाँमा भनेर भनेपछि थाहा पाएको मैले, न त मैले खासै त्यस्तो इन्ट्रेस्ट दिएर हेर्दैन।
Okay, so yeah, do you फ्यान्सहरू real हुन्छन् कि इल्युजन हुन्छ जस्तो लाग्छ?
त्यही मैले अघि भने जस्तै, उहाँले भन्नुभएको जस्तै म पनि खासै त्यो फ्यान्स भनेर त्यो वेमा त्यस्तो चाहिँ बिलिभ गर्दिनँ। मेरो पनि वेल विसर्स या भनौँ फलोवर्स हुन सक्ला मेबी होइन, तर फ्यान्स भनेर मलाई अलिक अप्ठ्यारो लाग्छ भन्नलाई। अनि त्यही नै हो मेरो पनि। अब फ्यु म चाहिँ मेरो चाहिँ इन्स्टाग्राममा हुनुहुन्छ बेसिकली एकदमै हुन्छ नि, मसँग मेरो कनेक्सन चाहिँ बेसी उहाँहरूसँग इन्स्टाग्राममाहरूमा चाहिँ हुन्छ। मैले फलो ब्याक गरेकोहरू पनि हुन्छ। मलाई चाहिँ कति बेला रियलाइज भएको भन्दाखेरि चाहिँ मेरो कहिलेकाहीँ हुन्छ नि अननेसेसरी यो कन्ट्रोभर्सिजहरू रुमर्सहरू आउँदाखेरि चाहिँ म जति हर्ट हुन्छु उहाँ पनि त्यति हर्ट हुने रहेछ कि। हो त्यति बेला चाहिँ ओ they are my genuine हुन्छ नि फलोवर्सहरू, मेरो जेन्युन वेल विसर्सहरू चाहिँ हुनुहुन्छ हुन्छ नि। Not I don't call them my fans or whatever, म चाहिँ अलिकति फ्यामिली जस्तै लाग्छ कि उहाँहरू। सो त्यो चाहिँ छ।
सो लाइक फ्यान भन्ने टर्म चाहिँ इल्युजनै हो, बरु भयो भने फ्यामिली भन्न चाहिँ मनपर्छ यहाँलाई।
फ्यान्स भन्नाले हुन्छ फ्यान, तर त्यस्तो मन फ्यान ती ऊ त मेरो फ्यान हो नि भनेर मैले चाहिँ मेरो मुखबाट चाहिँ कहिले पनि निस्किँदैन। मेरो पनि अलिकति अप्ठ्यारो लाग्छ मलाई पनि त्यो फ्यानवाला भन्न चाहिँ।
कहिले आफ्नो फ्यान फलोइङ्स कति छन्, फ्यान क्लबमा के हुँदैछ भन्ने चासो दिनुभएको छ?
अब मैले त्यस्तो त हेरेको छैन, तर हुन्छ कसरी थाहा पाउँछ भन्दा अरूले मलाई रिक्वेस्ट पठाउने बेलामा या अरूले मलाई सर्च गरेको बेलामा चाहिँ यति धेरै फ्यान पेजेसहरू रहेछ होइन, इन्स्टाग्राममा अकाउन्टहरू रहेछ अरूहरूको भनेर त्यसरी थाहा हुन्छ। मैले आफैले चेक चाहिँ गरेको छुइनँ अहिलेसम्म।
Okay, thank you.
Thank you.